Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ मेरो तपाईहरुलाई म फ्यामिली देखाउन गइरहेको छु। यहाँ आऊ, यहाँ आऊ छिटो। मेरो बहिनी, मेरो दाईको छोरी, काका काका हो, काका हो, यहाँ आऊ। यो चाहिँ मेरो बहिनी हो, त्यो नि बहिनी हो। अनि यो चाहिँ मेरो भतिज्नी हो, दाईको छोरी। आमामामा, तिम्रो नाम के हो? यहाँ आऊ, यहाँ आइज न, यहाँ आऊ। किन हाँस? तेरो दाँत कसले लगायो? म को हो तिम्रो? दादा। ल काकालाई त हेलो गर्दै, हेलो भन्दै त काकालाई हेलो गर्दै, काका भन्न त। अनि काकाले पापा दिन्छ नि। अनि ऊ चाहिँ मेरो बहिनी हो, अनि ऊ चाहिँ मेरो दाईको छोरी हो। गाइस, आमामामा बच्चाहरू। इमानो के छ? ऊ चाहिँ मेरो इमानो हो। अनि के छ? कसले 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 यहाँ आउन भनेको छिटो। आमा काका भन्दैन, यसले त काकै भन्दैन। इमानु पनि किन आउँदा? यहाँ आउन काका। ल नाइरे नाइरे, ल ल ल के ल ल ल। यसलाई फेरि रुवायो, फेरि रुवायो। ऊ त्यो लड्ला, त्यो मेच लड्ला, त्यो मेच लड्ला। उतेसा बस्नु, उतेसा बस्नु, त्यो मेच लड्छ भने, त्यो मेच लड्छ कि उता बस्नु त। अनि म चाहिँ मेरो हजुरआमा हो है, केटा हो। अनि टक्क लगाएर होइन, पिस छ हाम्रो ठाउँ चाहिँ, होस् बवाल आनन्द, धुलो धुवाँ सबैबाट मुक्त छ।
बाबा गर्थ्यो
अनि के छ हालखबर?
के छ के
मलाई चिना छ? यो मेरो युट्युब च्यानल हो। मेरो च्यानल हेरेछ?
के अरे
मेरो युट्युबमा हेरेछ
कसले हेर्नु आफ्नो यहाँ नचल्दै नगरेर बाबुलाई अलिकति हिँडिरहेको छु यहाँ हस्पिटल गएर।
हो र? अनि के छ तपाईँको नातिको हालखबर?
आमाको भित्र हेर्ने।
यो चाहिँ मेरो युट्युब च्यानल हो। तपाईँ अब युट्युबमा जाँदैछ। आमा के छ हालखबर?
ठिक छ ठिक छ।
अनि लास्टै माया मारे त तपाईँहरूले त मलाई त। अनि मलाई त एक्लो बनायो त आमा, सबैजना मिलेर
छोराले माया माया थाहा छ नातिले
मलाई सबैले एक्लो बनायो है आमा। तर म एक्लै अहिले ठिक छु। अहिले केही समय म अलिकति दुःख गर्छु नि, त्यही भएर एक्लै भएको हो म।
यो भगवान् छ चाहन्छ भइहाल्छ नि।
त्यसो गरे कसो होला? काकै भन्दैन यसले त। आमा मलाई त अनि तपाईँहरूले त ओ हजुर चुप्पा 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 खोइ काकालाई, चुप्पा खोइ चुप्पा।
कहाँ कहाँ भन काकुरे चुप्पा चुरे
आमामा
हो न
काकालाई चुप्पा।
सुँगरे त्यो सुँगरे त के
के अरे आकाङ्क्षा दिदी तिम्रो बेस्ट दिदी हो?
ए यहाँ चलाउने गाउँमा लड्छ त्यहाँ
कहाँ दिदी हो त आकाङ्क्षा यसको? अनि के छ आमा, मलाई त तपाईँहरू सबैले माया मार्यो, ठिकै छ। लड्छ है त्यहाँ लड्छ।
छोड्दे
आमा मलाई त सबैजनाले घरको मान्छेले माया मार्यो, के छ के छ?
होला हो
तपाईँले नै लास्ट टाइम हेला गर्नु थाले अरे आजकल, मैले सुने।
हो नि नातिले हेला गरेँ कसले हेला गरेर थाहा
मलाई त सबैले हेला गर्नु थाले अरे भन्ने सुने। ठिक छ,
भिडियो हेर्ने
राम्रै
अब सबैजनाले मलाई चाहिँ हेला गर्ने, कसैले नै माया नगर्ने रहेछ।
भगवान्ले हेरेको छ नि त
भगवान्ले त हेरिहाल्छ नि। कति रमाएको आज यिनीहरू फर्स्ट टाइम होला यहाँ यसरी आएको।
यो नआउँछ कि आएपछि कहाँ यतै बस्छ
पापा पापा चक्लेट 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 चक्लेट, आमा चक्लेट भन्ने बित्तिकै त
फेरि
यहाँ
चक्लेट। काका भन्नु, काका chocolate chocolate.
Chocolate
No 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 no. Oh, you speak English? A you speak English? त्यहाँ लड्छ लड्छ लड्छ। आमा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  इमानु यहाँ आऊ।
नो नो भन्नु
त्यहाँ लड्छ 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 लड्छ। इमानु कस्तो अहिले मैले झ्याममा झापड हान्छु नि फेरि लड्छ। भनेपछि ठिक छ, अरू सबै ठिक छ। अनि आज त बोका सोका काटेछ अरे भन्ने सुने।
मैले भने आउँदैन तिमीलाई
अब म बोकाको मासु नै खाँदैन, म मान्छे बोका जस्तो छु, अनि बोकाको मासु खान्छु त म।
खाएको छैन। अब खोइ अब उहाँ बहिनी भाइ चाहिँ बिरामी हाल्छ ल्याउँछ भनेर गइआएछ, आएको छैन, आएको छैन, भोक आएको भोक लागेको छ आफूलाई।
अनि बनाएर खानु पर्यो नि त, बनाएर खाने अथवा बनाइदिए भन्ने।
अब नसक्ने बनाउन थियो कि अरे, बनाइसकेको छैन।
अब यहाँ तपाईँले सबै यहाँ त सबै भ्या भ्या हुन्छ। अब यहाँ त यहाँ सबै
अब आयो भन्नु आइदिएर हिजो चक्कर आएछ, औषधि खाएर अब औषधि खाने बेला
ठिक छ। अरू ठिक छ। मलाई के भन्न चाहनुहुन्छ त? ल मलाई के भन्ने हो त?
मलाई माया गरेर भन्छु, राम्रो गरेर भन्छु, त्यही हो कि
अब मैले माया गरेर छँदैछु नि, अब माया भने अब मैले माया गरेर छँदैछु।
छ होला
अब म आफै तनावमा छु, हेर्नु कामको तनाव छ, राति 2 बजीसम्म निन्द्रा लाग्दैन।
छ
आफ्नो तनाव आफूसँग छ नि, छैन?
पानी छ नपिँदै म दुखेर गएको छ मलाई कसरी।
हस्पिटल जानु पर्यो नि त नि।
अनि गएँ नि आफै गएर कसले लान्छ त, आफै गएको त हो नि।
म त अब बिहानै काममा निस्केँ, म बिहान 9-10 बजे उठ्छु, म काममा जानु परिहाल्यो, मेरो आफ्नो कामहरू छ।
बिहान नुहाएर आउँछ, खाली पेटमा खान्छु, अनि खाना खाएर खान्छु, अनि बिरामी सुत्ने बेला खान्छु, अनि अलिकति यति यति दुःख दियो, यति दुखेर रोएर हिँडेँ म त।
खान्छु। ओए त्यो लड्छ बहिनी, लड्छ।
नानी
ओए यहाँ त्यो लड्छ हो।
ल भन्छु, यहाँ आइज बहिनी, भाइ
अहिले त्यो लड्यो भने अहिले मैले
यहाँ यी नजा के
ल ओके गाइस let's see. अब चाहिँ हाम्रो आमाहरू अब जाने टाइम हो, किन भन्दा अँध्यारो भइसक्यो। अनि आमा चाहिँ यताको घरमा बस्छ, म चाहिँ यहाँ बस्छु।
म जान्छ नि, नानी जान्छ नि म हात दुखेको छ।
यहाँ आऊ, यहाँ आऊ ल। काका काका ढाले छ छ छ काका काका नाइ रे ल, नाइ रे ल। Okay guys let's see. Okay guys, अनि हिजो चाहिँ टक्क लगाएर मेरो फ्यामिलीहरू फ्यामिली चाहियो फ्यामिली चाहियो भनेर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। अनि टक्क लगाएर फ्यामिलीसँग मेरो भ्लग आइसकेको छ, तपाईँहरूले हेरेर माया गरिदिनु होला। टक्क फ्यामिली भनेको आमा, बहिनी, म अनि अर्को बहिनीसँग चाहिँ आएछ। अनि मेरो अर्को एउटा फ्यामिली पनि मसँगै छ, म तपाईँहरूलाई देखाउन जाँदैछु। हेलो ल बाबु, यसो अब तिम्रो त आजकल त भाइ क्रेजै गइसक्यो यार, कसम।
ए फ्यामिली हो। कसको दाइ? मेरो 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 कहिले थियो र दाइ क्रेज?
तिम्रो केही छैन, तिम्रो खत्तम भइसक्यो।
मेरो थियो र?
पहिला पहिला अलिअलि युट्युबको क्रेज थियो, अहिले त के भएको?
भाइले नगरेर नि त दाइ, भाइले फेरि गऱ्यो भने छैन नि त, इन्ट्रेस्ट छैन मलाई खासै युट्युब सिट्युब छैन।
किन बाबु सिल्भर बटन चाहिँदैन? त्यो च्यानल मलाई दिउ नि त।
त्यो लिने होइन ल, शिवजी त बोस राखिदिन्छु नाम फेरेर, त्यति गर्न सक्छु म दाइको। त्यो सिल्भर प्ले बटन लिन चाह्यो भने त्यो दुई छिन पनि लाग्दैन हौ।
तिम्रो भन्दा फेरि मेरोमा भ्युज बढी जान्छ।
जान्छ जान्छ, एक्टिभ नभएर दाइ, एक्टिभ भयो भने च्यानल राम्रो जान्छ कि त। ठिकै छ, पैसा धेरै आयो कि दाइ, युट्युबबाट पैसा आएको आयो भने डलर त झर्या झऱ्यो, तपाईँकै झऱ्यो भने चाहिँ भाइको कस्तो झर्थ्यो होला हेर्नु त।
मुजी रे ए है
डलर झर्या झऱ्यो भने त्यो होइन, टाइमसम्म दिन पाइरहेको छैन। म पोखरा गएर आइसकेँ, फेरि काठमाडौँ सोच्नु होला, फेरि पोखरा गएर 4 रात पोखरा, ए 3 रात पोखरा बसेर चौथो रातमा फेरि काठमाडौँ आइपुग्यो।
ल हेर डनहरू, डन भविष्यको डन, भविष्यको डनहरूलाई,
बाबु नरुज न यार, बिरामी हुन्छ यार।
ल भविष्यको डनहरू।
उए उए
अमेरिकन $100 है, अमेरिकन $100 हो। पैसा माग्नु पैसै छैन। ल के खाने, के खाने?
ल ल,
चुरोट, चुरोट दुइटा लिए, अनि त्यसपछि बाँकीको चक्लेट खाने है।
हजुर।
घर जाने बेला गनाउँछ फेरि। खै thank you पनि भन्दैन ओए।
Thank you दाइ।
मेरो युट्युब च्यानललाई के भन्छौ त?
के छ नाम?
Shivaji the boss, the boss vlog.
Shivaji Boss vlog. Shivaji boss vlog.
तिमीले साँच्चीको चुरोट खाने त्यो पैसाले? चुरोट खान्छ खाँदैन?
खाँदैन खाँदैन।
कसम खाएर भन त।
कसम।
ए ल खाजा खाऊ है त।
ल।
ल ल
ऊ यो चाउचाउ, चाउचाउ अलिकति माग्छ आज। यसो प्र्याङ्क हामी म माग्छु कि बहिनी भन्नु।
ल ल ल दिदी
बहिनी चाउचाउ खाऊँ न अलिकति।
स्माइल दिएर गयो। आज फेरि कस्तो जाम परेको छ भने पुलनिर। ओए कत्रो भएको खोला दाइ,
अघिको सानो हो,
बढेन नि त बागमती।
हेर्नु न जाम देखाइदिएन। आमा घर जाने लाग्छ
हामी यहीँ बसेको 20 मिनट बेसी भइसक्यो भने आज त यो नारायणटारको पुलमा साह्रो जाम छ, लामै जाम छ आज।
अँ भनेको यार, I'm so tired के brother.
You're tired है?
Yeah, I'm so tired.
बिहान आँखा नखोल्दै मिटिङ भनेर निस्केपछि त्यस्तै हुन्छ क्या दाइ, बुझ्नु भएन?
I know that today my meeting is success.
It's success right?
I think.
Okay then पैसा कहिले झरिङ, क्यास कहिले झरिङ? मिटिङ सक्सेस भयो क्यास कहिले झरिङ?
No, no, no. Don't.
दाजुभाइ थाइल्यान्ड बुम बुम होइन?
Yeah. This time is coming up soon.
Okay okay, time is coming soon right? Okay okay, I am also waiting for that.
I think. Now I am going to right now home.
Oh, you are going to, we are going to home.
We are going to home.
Okay okay,
And then, yeah,
we are having rest for 2 to 3 hours. After that we have to come for coffee and gym, right?
I think coffee or gym and like dinner also.
Oh, dinner also out today?
Yeah.
Okay, धेरै बुढो चढ जा।
मुख आएपछि साइड लाइट बारेर फुस्सा हाल्छ भने कति नराम्रो बानी हुन्छ यो काठमाडौँको। यो काठमाडौँमा बाइक स्पिड चलाउनेहरू डर लाग्दैन के भनेको आफ्नो ज्यानको। ओके, we are in 50-60को speed, sorry 70को स्पिडमा हुर्र हुर्र।
Yesterday night my speed is I think 100 plus.
Yeah, yesterday night we at that Baneshwar road we hit 100 plus speed. But I was sleeping. म त कस्तो सुतेको, म हिजो पोखरा आएको हो नि त। म अस्ति म र दाइ गएको थिएँ पोखरा होइन, शिव दाइ होइन, सुबर दाइ हामी गएको थियो त्यहाँ, त्यो प्रोग्राम थियो र गएको थियो। 4-3 दिन जस्तो गयो, पुरै 3 दिन मैले गाडी चलाएँ। हिजो त 7 घन्टा लाएर ल्याएँ, हिजो त आनन्दले आएको, यस्तो थकाइ लाग्यो। शिवदाईकै गाडीमा सुत्यो होला क्या म 2 घन्टा त।
आजकल शिव दाईको क्रेज एकदम धेरै बढिरहेछ है मार्केट।
विशाल भाइको भन्दा कमै छ होला कि।
त्यो त हो, विशाल भाइको भन्दा।
मेरो दाईको फोन आयो। अँ दाई, अँ ए ल म फोन गरिदिन्छु जा।
ल
ल ल ल ल।
केमा फोन गर्ने?
त्यो दाईको मम्मीको, हाम्रो मम्मीको नि आइफोन छ नि त, बाहिरको टेम्पर ग्लास फेर्ने।
अनि ओके ओके, अनि फोन गर्नुपर्छ त टेम्पर ग्लास हेर्न।
भाइको सेटिङ
कस्तो सेटिङ
महँगो पर्छ नि त, टेम्पर ग्लासमा 1000 रुपियाँ भन्छ नि त।
भन्छ। अनि
अनि भाइले फोन गर्यो भने त 400-500 हो नि त, फेरि यस्तो छ नि त। नमस्ते, हेलो सञ्जय ब्रदर।
विशालले चाहिँ मलाई एउटा मोबाइल गिफ्ट गर्नलाई चाहिँ केटा हो है।
ए अँ त्यो के अरे त्यहाँ मेरो दाइ आउँछ अरे, मम्मीको दाइ, त्यो मम्मीको एक्सआर छ, त्यो टेम्पर ग्लास फेरिदिनु पऱ्यो है।
अनि विशाललाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई देखाउने चाहिँ देखाउनु। ओहो, मम्मीको नि एक्सआर छ।
अँ त्यो मिलाएर है दाम बुझ्नु भयो नि कति हो, के भन्नु पऱ्यो, मुखैले भन्नु परेन,
ओहो, बाउन एकदम बाटो छ यो त, एक नम्बरको बाटो छ केटा।
मुखैले भन्नु परेन।
ओहो,
ल ल मिलाएर हालिदिनुहोस् ल।
ल हस् हस् हस्
ल ल ल, फेरि महँगो भन्नु अघि मेरो अनुहार हेर्नु है झलझली फेरि।
हस् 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 हस्
ल ल ल, हस्
हस् हस् हस् हस् हस्
यतिको भन्नु पऱ्यो नि त दाइ।
पऱ्यो।
तेल खर्च एक हप्ता तेल चढ्यो नि त त्यो दाइ हिँड्ने स्कुटरमा, अब 500 रुपियाँले जे पनि एक हप्ता चल्छ फेरि पोखरामा।
ओ
ल ठिक छ, यस्तै छ साथीभाइहरू। खोइ के के भन्दै हुनुहुन्थ्यो दाइले, के के गिफ्ट दिनु पऱ्यो अरे? ल्यापटपै बोकेर आएको कि ल्यापटपै छोडिदिउँ?
होइन, मलाई ल्यापटप चाहिँदैन, मोबाइल चाहिँ बेबी देखाइदियो। No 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 no, this one I don't like this one.
त्यो मेरो त्यो अहिले प्रडक्सनमा त्यहाँ मैले म्याप हेर्न गाह्रो हुने भएर मोबाइल युज गर्दैछु कि दाइले फेरि म किनिदिन्छु दाइलाई एउटा एक्सआर भाइको एउटा गिफ्ट।
तिम्रो मलाई
कहिले अहिले किन्ने, फर्काउनु अगाडि घुमाउनु होइन, अहिले फर्किने पऱ्यो फेरि, जिस्का आउँदा फेरि फर्काइदिनु होला।
ल अहिले एकछिन है त, के छ के साह्रो हो भाइ, एउटा मोबाइल गिफ्ट दिन्छु भन्ने दाइ तपाईँलाई दिन्छु भन्ने।
दिन्छु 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 दिन्छु, 6-7 महिनापछि स्योर हो।
ए ल ठिकै छ।
तपाईँलाई म के
हुन त यसले पर्फ्युम पनि दियो क्यारे मलाई होइन,
एउटा मोबाइल अर्को त्यहीँ छ, त्यही त गिफ्ट भए पनि जे भयो नि मोबाइलको
यो त गिफ्ट दिएको हो मलाई भाइले। मलाई आइफोन गिफ्ट, के अरे भाइले मलाई पर्फ्युम पनि ल्याइदियो होइन, झ्याप्प ल्याइदियो नि।
पर्फ्युम। म जाने त म जाँदैछु नि त, तपाईँलाई थाहा छैन, म डिसेम्बरमा जाँदैछु थाइल्यान्ड। त्यो बेला स्योर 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 म मेरो ठुल्दै पब्जीको टोलीहरूसँग
को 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 ए अनि म चाहिँ जाँदैन त्यसमा, छिराइँदैन भित्र।
जाने भए जाउँ। के छिराउने दाइ, हाम्रो अब भिजा यति लागि पहिले लागिसक्यो, हामी नगए हो भिजा लागिहाल्छ, टिकट काट्ने जाने त हो नि।
अनि टिकट पब्जीबाटै काट्न लगाइदियो नि त मेरो। तिमी त बाटो छौ, तिम्रो त पब्जीबाटै हो होइन,
मेरो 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 पो मिल्छ त अनि कहाँ दाइ।
अब मिलाउनु पऱ्यो तिमीले।
ठिक छ दाजुभाइ जाउँ होला, म ल्याइदिएँ एउटा पर्फ्युम त साह्रै हो नि दाइले यार, एउटा त अब यार 3500को यहीँ किनिदिन्छ यार दरमा म गएर यार।
3500को पर्फ्युम
त्यो डियोर छ नि, त्यो पनि 3500मा पाइँदो रहेछ त थर्ड कपी।
त्यस्तो त लाउँदैन नि बाबु। ल विशाललाई चाहिँ मैले अझसम्म के गिफ्ट दिएछ?
केही रहेको छैन।
ल आज मैले एउटा पर्फ्युम दिएँ, मलाई अस्ट्रेलियाबाट पठाइदिएछ दिदीले, म तपाईँहरूलाई देखाउनु छु।
होइन म लाउँदिनँ पर्फ्युम त, दिदीले पठाएको पनि त लाउँछु त मैले, त्यो तपाईँ लाउनु।
होइन तिमीलाई म त्यो मैले नलाउने भनेर अरूलाई दिन्छु भनेर राखेको हो कि खै के हो त्यो मैले बिर्सेँ।
ए हो, कुन कुन पर्फ्युम हो दाइ? मग्ग बसाउँछ, दुईवटा केटी पट्टाउन सक्छ त्यो पर्फ्युमले, दुईवटा केटी
राम्रो बास आउँछ। यस, त्यो चाहिँ दाइको 15-20 हजार पर्छ नेपाली।
चिनो। ए हो र, ल ल ल दुईवटा केटी पट्टिन्छ। तिमीहरूको छेउमा आउँदा म कस्तो बसेर आउँछु होला अब हेर त, त्यो ठाउँमिलमा हिँड्दाखेरि हामी भेट्दाखेरि कस्तो होला त है।
बोका बोका के बास त एकदम आउँछ हो, तर अलिक बोका बोका आउँछ।
अब चाहिँ बोका आउँछ, त्यस्तो बोका छ है भाइ।
ल let's see,
दाइ
भाइ कम बोका छ। ल let's see guys. Okay guys, अनि हामी चाहिँ घर आएर एकछिन रेस्ट गऱ्यौँ। म यहाँ पल्ट्यो, विशाल पनि पल्टिरहेको थियो। अनि विशाललाई चाहिँ
ए देखेँ देखेँ देखेँ, ल्याउनु ल्याउनु त ल्याउनु,
क्या ह्याप्पी भएछ क्या आमा। विशाललाई चाहिँ एउटा पर्फ्युम है दिनु लागेको छ सरप्राइज। ल यो चाहिँ मेरो तर्फबाट विशाललाई, किन भन्दा यसले भनेको मान्छ होइन, सबै चिज गर्छ, राम्रो गर्छ नि त होइन।
फर्स्ट टाइम ल्याउनु, राम्रो गर्छ।
यसले नाइ भन्दैन कि मैले भनेको कुरा, नराम्रोको सङ्गत नगर भने सङ्गतै छोडिदिन्छ है, त्यतिसम्म चाहिँ छ क्या।
छोड यहाँ हेर्नु हेर्नु न।
अनि टक्क लगाएर ओहो ल है, टक्क लगाएर ल this is for you my brother.
Thank you thank you मेरो दाइ यार, कस्तो यार सुन्छु ल पहिला।
त्यो नयाँ हो क्या, मलाई अस्ट्रेलियाबाट पठाएको दिदीले। हेर न नयाँ हो क्या, म तिमीलाई कहाँ त्यो उ गर्छु त यार।
म पर्फ्युम लाउने मान्छे त होइन।
This is for you. ठिक छ, Fresh, you can happy.
Fresh fresh fresh. 9 दिन अब 9 दिन जहिले मात्र हिँड्छु, 9 दिन 9 दिन।
ओए स्मेल त you can happy brother.
Thank you.
कस्तो मगमग आएको यार, यहाँसम्म आएको भनेको स्मेल त।
मिठो छ त, मिठो छ।
अब दाईको पर्फ्युम अर्को हेर्न आइज न।
अब यो त म त छुन दिन्छ त कसैलाई मैले?
अब त्यो त तिम्रो विषय हो। This is Versace. यो चाहिँ है फेरि भरि छ है केटा, यो चाहिँ भरि छ। यो चाहिँ अस्ति भर्खर मलाई गिफ्ट आयो हो एउटा,
दाइले अलिक केयरलेस गर्छ क्या, बिर्को सिर्को लाउँदैन पर्फ्युमको।
तल तल छ गाडीमा, तर भिरको ल्याएन। अब आज चाहिँ टक्क लगाएर मैले युज गर्ने भनेको टम फोर्ड युज गर्छु।
ए
अनि टम फोर्ड चाहिँ this is top brand हो है, राम्रो ब्रान्ड हो।
खोइ दिन त 10 होम।
अनि यो पनि यसमा नि यस्तो छ फेरि, एकजनाले 20,000 हाल्दै मैले 10,000 10 5 15 18,000 थपेको है, टोटल गरी 45,000 भयो। अलिक बाँकी तेन्जिङ दाइले हाल्दै है। टम फोर्डको एकदम ब्रान्डेड पर्फ्युम हो, 43,000 चाहनुहुन्छ है यसको मार्केट प्राइस। मैले लिँदाखेरि चाहिँ अहिले कति छ I don't know, original. एकछिन स्मेलसँग त how was the taste?
कडा छ त यार, तर मलाई त यो मन पऱ्यो, फ्रेस रहेछ यो फ्रेस रहेछ है।
यो नि राम्रो रहेछ, यसको नि फ्रेस रहेछ। मैले त नला, मैले दिदीलाई यार यस्तो नि पठाउँछ भनेर भनेको मैले। ल ओके गाइस, मसँग चाहिँ घडीहरू पनि छ, डलरहरू पनि छ भित्र होइन, ठक्क लगाएर। परदेशी परदेशी भुवन केसी भने जस्तो भइसक्यो जिन्दगी हेर केटा हो है। अनि विशाल वाज सो ह्याप्पी। विशाल भाइलाई है एकदम भने सबै मान्छ क्या, त्यही भएर मैले दिँदैन नि हताहता होइन। हे नेपाली अहिले यसको प्राइस त 12-15 हजार छ, 12-15 हजार भने पनि ठुलो रकम हो नि त। अनि त्यही हो ल। विशाल के हो यार भाइ यार, स्न्याप मात्र।
यस भाइ स्न्याप हान्छ त एउटा।
Okay okay okay.
हामी चाहिँ घरबाट निस्केर यो चाइनिज खाना आएको छ न्यू छङ सी वे रेस्टुरेन्टमा विथ ग्याङ। बाका हुनुहुन्छ।
बाख्रा
अघि तपाईँले त्यो बाका हो कि बोका राखेको त्यो निकनेममा?
बोका बोकै छ कि?
बोका राख्या हो? केटा हो त्यो? पेमा थियो त नाम त।
Pema is bisexual name.
ए हो।
Unisex name, bisexual unisex name.
अनि जस्मिन हो अब रियल नेम त, तर ज्यास्मिन भन्नुपर्छ अरे उहाँलाई। ज्यास्मिन ज्यास्मिन।
यो कता चाहिँ अटाउने होला अब?
तिम्रो नाम भनिदेऊ त,
उसको सिडनी गुरुङ, सिडनी गुरुङ, सिडनी गुरुङ रे।
स्पेलिङ पनि भन के।
HOYSE।
हो उसले, मैले याद गर्छु कि उसले नाम भनेपछि आफ्नो स्पेलिङ नै भन्दो रहेछ कि,
याद कसलाई थाहा आउँदैन क्या, त्यसैले मलाई।
कसलाई होइन 99% आउँदैन रहेछ। ठिक छ, आयो हाम्रो यहाँ खै यताउता ट्याङडुङ के के आएको छ। मसरुम फ्राई, अब क्युकम्बर सलाड होला यहाँ चाहिँ। अब हाम्रो घर त काँक्रोको अचार भन्छ। Pork chilli, hi fry rice, खै आलु भिजाएको जस्तो छ के हो।
Boss.
इन्टरभ्यू लिन्छु ल।
ल
अनि उहाँको नाम चाहिँ थाहा छ तपाईँहरूलाई? थाहा छैन है। मैले बोलाउने नाम चाहिँ
मेरो भाइ के पो भन्दै थियो, बीबाट आउँथ्यो केबाट?
मेरो भाइ
ल आएर ल, यतिको मेमोरी पावर हुनु पऱ्यो कि बीबाट आउँथ्यो।
म स्टोरी हालिदिउँ। विशाल विपुल
ल
विशाल। विशाल कस्तो के हो यार, मनमै तासेछ त उसले त।
विशाल हो, मैले यत्तिकै भनेको
ल आएर
अनि के छ विशालहरू सुनाउ,
ठिक छ, इन्टरभ्यू लिनु न, म रेडी छु।
अनि के छ ल भन न, के छ सुनाउ न तिम्रो त्यो मोबाइल।
होइन, म स्टोरी हाल्दैछु क्या,
यो खोल्नु त गेस्टहरूले उसलाई उसको हातमा छैन कि
ओके ओके ओके, उसको एउटा खाना यता देऊ त हामीलाई।
बोल्नै आउँदैन।
विशाल ऊ त्यो खाना यता तान, यो प्लेटहरू साइडमा राख।
मेरो हात कति भारी हो,
तिमीले एउटा यति पनि जो सामान छ के चाहिँ गर्छौ
मेरो हात यत्रो हेर्न कति मेरो हात।
तपाईँको जिन्दगी सम्हालिदिन्छ अरे।
जे पाए त्यही।
तिम्रो के छ इन्स्टामा नाम?
एम विशाल, एम विशाल, विशाल हाल्नु त फेरि
एएनबी
हामी चाहिँ है टक्क लगाएर फेरि साथीहरू मात्रै है, केटाहरू कसैले नेगेटिभ चाहिँ नलिनु होला होइन, हामी साथीहरू हो नि त होइन।
खै हेरौँ न एकचोटि।
अनि त्यही त हामी के छ, ऊ चाहिँ मेरो जिग्री हो फेरि, कपाल हेर्न आमामामामा यो समातेर भुत्लाइदिउँ क्या हो कपाल सपाल,
अफन लाग्यो मोबाइल।
त्यस्तो चाहिँ नगरौँ, त्यस्तो चाहिँ नगरौँ, गर्दै नगरौँ।
त्यस्तो नगरौँ है। ल ल ल ल ल ठिक छ ठिक छ। अरू म्याडमहरू आमा, सिडनी गुरुङ रे नाम चाहिँ त्यही भने होइन? ए होलसेल सिडनी भने जस्तो लागेको थियो। ल अनि बाबु ल खाऊँ ल। ल ओके गाइस, let's see हामी खाना खाएर देखाउने छु। के हान्ने रे?
Sings and have sings.
ए बाका कस्तो हुँदैछ खाना? दामी हुँदैछ। अगाडि तिमी पनि। हेलो, आराम हुनुहुन्छ? एकदम ठिक छ दाइ। ल राम्रो भयो। Thank you. हस्, ओह thank you. अनि कस्तो भयो म्यामहरूलाई खाना? म्याम कस्तो भयो?
मिठो थियो, मिठो नै थियो।
मिठो थियो? मिठो थियो।
ठिकै मिठो थियो।
ल ओके, हाम्रो चाहिँ अब खानाहरू खायो। विशाल के हो, चस्मा सस्मा छ त?
हजुर
कति बलियो छ यो?
बाकाको हो, बाकाको चस्मा
के पोले क्या हो?
छैन क्या? बरु तपाईँलाई पोलेर होला यदि हट केटा छेउमा बस्दा।
सुन्यौ नि, उसलाई चुरोट दिया।
खाने खाँदिनँ मैले, जिस्काउँ मैले पफ खान्थेँ त्यो पनि छोडेँ।
हामी यसो जिस्केको हो। ल ठिक छ, त्यही हो गाइस, हामी चाहिँ अब खाना खाएर निस्किन्छु। अनि बाका कस्तो भइरहेछ?
बाई बाई।
तिमी त अलि टन्नै खाँदो रहेछौ
टन्नै केही खाएको छैन ल।
होइन? अलिकति
अनि यस्तो मान्छे ठिक बरु भने त्यतिको मगाएर खान्न भन्दा त बरु
उयो ठिक छ, बरु यसले खान्छ होइन। ठिक छ, यो प्याकिङ गरौँ, यो प्याकिङ गरौँ, यो प्याकिङ गरौँ, यो प्याकिङ गरौँ, अनि त्यहाँ स्ट्रिट फुचीहरूलाई दिउँ है कि?
खानेकुरा वेस्ट गर्नुभन्दा त खाएको राम्रो होइन।
त्यसो गरे कसो होला?
यतिको चाहिँ ठिक कुरा गर्छ है।
नम्र संस्कार चाहिँदा है।
त्यस्तो नभनौँ न। ल
मोटे कहाँ छ?
ल ओके, let's see.